जुन आज नयाँ अफिसमा लगभग उद्घाटन भनौँ समारोह र श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारको 77औं जन्मोत्सव 23 गते भव्यताका साथ मनाउने यस बैठकमा उपस्थित सम्पूर्ण हाम्रा पदाधिकारी साथीहरूलाई नमस्कार, जय देश जय जनता। राष्ट्रवादी नागरिक समाजले 15 वर्षदेखि सडक सङ्घर्ष गरेको तपाईँ सबैलाई विदितै छ र देशमा भइराखेको अहिलेको घटना पनि सबैलाई त्यतिकै अहिले चाहिँ सबैलाई थाहा छ। जुन देशमा श्रृङ्खलाबद्ध रूपले राजनीतिक घटना भइरहेछ होइन, भुटानी शरणार्थीकरणदेखि लिएर नागरिकता विधेयक पास गरेर एक हातमा सिन्दुर एक हातमा चाहिँ नागरिकता दिने। अहिले चाहिँ मैले सुन्न आएको छ तराईमा 10,000 तिरेर इन्डियन छुट पारी बसेका मान्छेहरूले कि पारीकै इन्डियन सिधै आएर 10,000मा नागरिकता किन्ने चलन लागिसक्यो अरे विधेयक पास गरेर।
आयो भने आइडिया मोटा भइराख्नुपर्ने अहिले सबैको हातमा फोन
पछि यो त एकदम राष्ट्रघातको कुरा हो नि त। त्यसैले अहिले जुन श्रृङ्खलाबद्धका यी राष्ट्रघातका घटना छन् यसको विरुद्ध पनि हामी नेपाली जनता एकजुट हुनुपर्छ। यसका लागि पनि श्री 5 महाराजधिराज सरकारलाई हामीले नारायणी छिटो ल्याउन सक्यौँ भने नेपाली जनताको तागतले यो नागरिकता विधेयक पनि कोल्याप्स हुन्छ होइन।
हजुर, अहिले
भुटानी शरणार्थीकरणका चाहिँ यो अभियुक्तहरू छन् यिनीहरू सबै जेल जान्छन्।
ए, हाम्रो मिटिङ छ, मिटिङ छ हजुर।
भ्रष्टाचारी बलात्कार जति जति केस भएको छन् यो देशमा सबैको चाहिँ यो घटना अन्त्य गर्न यो देशमा सुशासन, यो देशमा राष्ट्रियता बलियो, यो देशको हाम्रो संस्कार संस्कृति धर्म सबै धर्म सबै जात सबै क्षेत्र सबै लिङ्गको सबै वर्गको उत्थान अथवा देशको विकास, दिगो विकास र सुशान्ति चाहिँ श्री 5 महाराजधिराज सरकारलाई नारायणी नल्याउन्जेलसम्म हुँदैन है, यस्तो कुरा छ।
मिटिङ छ, मिटिङ हजुरको मिटिङ अहिले गरेर फोन गर्नुभयो हजुरले? हजुर, मिटिङ छ कि मिटिङ हजुरको अहिले मिटिङ छ।
त्यसैले हामीले यो 77औं जन्मोत्सवलाई उत्सवका रूपमा र नेपाली जनताको जितका रूपमा पनि मनाउनुपर्छ यति बेलाको यस वर्षको। योभन्दा अगाडि पनि हामीले धेरै जन्मोत्सव मनायौँ, तर अहिले 77औं जुन जन्मोत्सव छ यो जन्मोत्सवलाई हामी राष्ट्रवादी नागरिक समाजले देशैभरि होइन धेरै शुभचिन्तक राजावादी राष्ट्रवादी शक्तिले मनाउँदैछन्, विदेशमा पनि मनाउँदैछन् यो जन्मोत्सव। तर हामीले विशेष गरी जस्तै हामी 15 वर्षदेखि नागार्जुन राजा पठाएदेखि हामी सडकमा छौँ नि त, राजतन्त्र पुनर्बहाली गर्न, राष्ट्रियता बलियो बनाउन होइन, यो देशमा विदेशी हाबी होइन स्वदेशीको हाबी गराउन, सार्वभौम नेपाल होइन नेपालीको नेपाल चाहिँ स्वतन्त्र नेपाल राख्नका लागि हामी सडकमा छौँ। हो यो सडकको सङ्घर्षलाई हामीले चाहिँ एउटा हुन्छ नि सदनमा पुर्याउनु अथवा चाहिँ सरकार बन्न, यो सडकको सङ्घर्ष सरकारमा जानु पर्यो, परिणत हुनु पर्यो।
आउनु नि छिटो।
जस्तो अहिले सरकारमा जाने सबै चाहिँ यो हजारौँ नयाँ राजाहरू के छ भने विदेशीले पालन पोषण गरेका, जति कराए पनि नयाँ पार्टी नाम नलिउँ पुराना पार्टी सबै एकै ड्याङ्गा मुला हुन्। कोही अमेरिकाका एजेन्ट छन्, कोही भारतका छन्। मलाई भारतसँग गुनासो छैन, अमेरिकाको सँग हाम्रो छैन, राजाको पनि छैन, हाम्रो पनि छैन। तर जो जो भारतको एजेन्ट भएर नेपालमा राजनीति गरिरहेको छ त्योसँग नेपाल जनता गुनासो छ नि होइन। जो अमेरिकन एजेन्ट भएर नेपाल बेच्ने काम गरिरहेको छ त्योसँग नेपाली जनताले गुनासो गर्नुपर्छ, त्यसको विरुद्धमा लाग्नुपर्छ। हामी विदेशीको विरुद्धमा होइनौँ, त्यो राष्ट्रको विरुद्ध, त्यो राष्ट्रको जनताको विरुद्ध होइन कि यो देशका नेपाली अनुहारका लेम्डो काजी जो विदेशीको तलब भत्ता खाएर नेपालको सूचना बेच्ने, नेपालको राष्ट्रियता कमजोर बनाएर विदेशीलाई यो देश उम्पेर अब युक्रेन बनाउने जुन राजनीतिमा रणनीतिमा लागेका छ यसको विरुद्धमा हामी एक ठाउँमा छौँ र यसको चाहिँ विरुद्धमा हामी एक ठाउँमा भएर राजालाई ल्याएर यी विदेशीका खेतालालाई सबैलाई चाहिँ यिनीहरूलाई राजनीतिबाट पन्छाउनुपर्छ, यिनलाई हटाउनुपर्छ। यिनले जति अकुल सम्पत्ति कमाएको छ नि, अहिले तपाईँ हेर्ने हो भने आर्थिक क्राइसिस छ, ब्याङ्क पनि भागाभाग छ होइन, बेपत्ता छ, पेन्सन आएको छैन, कर्मचारीहरूको तलब छैन, 3 महिना भइसक्यो, व्यापार लथालिङ्ग छ।
बेपत्ता छ।
हामी त महाराजधिराज सरकारको भ्रमणमा गयौँ नि त नागरिक अभिनन्दनमा होइन, नेपालगञ्ज सुर्खेत जाँदा त्यहाँ पनि विभिन्न ठाउँमा के थाहा छ सटर बन्द छ। कोलपुर जस्तो सहरमा, दन्तोडी जस्तो सहरमा, बाँकेको नेपालगञ्ज जस्तो सहरमा भित्र चाहिँ बन्द छ। यो किन सटर बन्द? भाडा तिर्न सकेन अनि फाइनेन्सियली पैसा दिएन जसले राखेको भने भागाभाग भन्ने भयो त।
जति बेच्छ
जनता अहिले यस्तो राष्ट्र र जनता टाँट पर्ने अर्थमा मुठीभर भ्रष्टाचारीका छोराछोरी र मुठीभर चाहिँ डबल तलब भत्ता खाने कर्मचारी छन् नि यो देशमा। नेपालको पनि तलब भत्ता खाने, विदेशीको पनि खाएर सूचना बेच्ने कर्मचारी, उनीहरू चाहिँ रामचन्द्र पौडेलको नातिले पनि भत्ता खान्छ
बिरामी भत्ता पनि पाउने सबै
हो, ठिक हो।
हजुरले बोले जस्तो होइन।
हो।
हो यस्तालाई चाहिँ जति पनि पैसा छ जनताको चाहिँ ट्याक्सको पैसा मजाले उडाइराखेको छ होइन, देश बेचेर पनि खान्छ, नागरिकता बेचेर खाए, विधेयक पास गरे हामीले खाएको हो नि त पैसा होइन।
पानी भर न।
हो उनीहरूसँग थाहा छ मुठीभर क्या यी नयाँ पार्टी पुराना पार्टीका के के नाइकी छन् नि 110का, यी नाइकीको हातमा टन्नै धन छ, तर जनता र अरू मध्यम वर्गहरू टाँट पलिसक्यो।
हो।
भनेपछि फाइनेन्स भागोभाग तिनकै नातागोताले खोलेको छ सहकारी है, सञ्चालक समितिका मान्छेले पैसा खाएर सबै चाहिँ भागिसक्यो होइन।
ब्याङ्कको अहिले कस्तो हालत भइरहेछ, ब्याङ्कको कस्तो हालत भइरहेछ।
अब भनेपछि तपाईँले नाङ्लो पसलमा एउटा चुरोट बेच्ने आमाहरूले होइन? एउटा सानोतिनो पसल गरेर बच्चालाई चाहिँ फी बनाउने, घरबार तिर्ने, दुई छाप खाने महिला दाजुभाइ दिदीबहिनी भनौँ न महिला पुरुषहरूले, तिनीहरूले पनि त केही भोलिको भविष्यको लागि भनेर दुःख कष्ट गरेर एक एक पाइ पाइ गरेर जोडेर 100 रुपियाँ 150 गरेर राखेका छ नि त होइन, सरकारीमा, फाइनेन्समा, ब्याङ्कमा। तर त्यो गरिबको पैसा नि खाएर धनी लुट्यो नि त।
हो।
त्यहाँ पनि त त्यो सञ्चालक समेत त धनी हो नि, जो कार पेरिपेरी चल्छ, जसका 4-5वटा घर छन् काठमाडौँमा होइन, हो त्यसले त्यो गरिबको चुरोट बेचेको एउटा महिलाको पैसा पनि त्यसले लुटेर एउटा जग्गा किनेर घर किनेर विदेशमा पैसा राखेर भागा भाग्छ। होइन, अहिले तपाईँ हेर्नुभयो भने जति ठेकेदार छन्, जति यो ब्याङ्क माफिया छन्, जति यो फाइनेन्स माफियाहरू छन्, वित्त माफिया भनौँ एकदम उसमा भन्दा राजनीतिक माफियाहरूले देश लुटिसक्यो।
खतमै छ।
मुठीभरिको हातमा नेपालको धन छ, नेपालको जनताको टाउको यिनीहरूकै हातमा छ। भोट चाहिएको बेला माग्छन् होइन, नोटमा चाहिँ फेरि जनतालाई बेच्छन्, भुटानी बनाएर पनि बेचेर खाइसक्यो, बाँकी केही छैन। बालुवाटारको जग्गा बेचे, राजाका समाज केही बाँकी छैन, सबै बेचिसके, अब केही बाँकी छ?
खसी बोका बेचे खसी बोकालाई बाँधेर रस्सीले त्यहाँ गाई भैँसी बेचे।
छैन। त्यसैले यो देशको अहिलेको आवश्यकता भनेको नेपाली जनताको साझा अभिभावक, भारतलाई पनि ठिक्क, चाइनालाई पनि ठिक्क, असंलग्न परराष्ट्र नीतिमा चल्ने नेपालको राज संस्था, चाइना, भारत, अमेरिका, पश्चिममा जति राष्ट्रहरू छ हाम्रा मित्र राष्ट्र, छिमेकी राष्ट्र होस् कि पर भनौँ तेस्रो मुलुकका, हाम्रा त एकदम चाहिँ एउटा चाहिँ दैत्य सम्बन्ध भएका राष्ट्रहरू जो बेलायतले पनि, नेपालले बेलायतलाई राजाको पालनमा सहयोग गरिरहेको थियो, आर्थिक सहयोग, नेपालले त्यस्तो नेपाल हो होइन।
चल्नु।
जहाँ नेपाली गयो त्यहाँ बहादुरी कहलाउँथ्यो। हाम्रा शान्ति मिसनमा जाने शान्ति सेना प्रहरीहरू बहादुर भएर आउँथे। नेपाली भनेपछि त्यहाँको मान्छे शान्ति महसुस गर्थे, एकदम सोझा, यस्ता नेपाली भनेर एकदम विश्वास गर्थे। अहिले नेपाली भनेपछि चोर, आतङ्ककारी, मगुवा, गरिब भनेर परिचय छ। विदेशमा पनि नेपाली भने हेला छ। हाम्रा खाडी मुलुक जाने भाइ बहिनीको पनि हालत छ बिचरा, काम गर्न गएका छन् होइन, काम गर्न गएका छन् त्यहाँ चाहिँ इन्डियाका, पाकिस्तान, बङ्गलादेशका मान्छेलाई त्यही काममा बढी तलब भत्ता, सम्मान।
सबभन्दा हेला गर्ने त इन्डियाले हेला गरिरहेको छ।
नेपालीलाई यो अनस्किलफुल, यो नेपाली यो केही नजाने गरिब देशको, यो आतङ्ककारी देशको भनेर त्यसलाई कम तलब भत्ता। हेर्नुहोस् त, विदेशी कानुनले पनि कति हेपेको छ भने यो देशको राजनीतिले हो नि त, यो अराजकताले हो नि त।
हटाएकै छैन।
यो देशका चाहिँ यी नेपालीका अनुहारका यी लेन्डुकारी दर्जीले गर्दा आज हाम्रो नेपालीको शिर जहीँ तहीँ निहुरेको छ। हो, नेपालीको शिर ठाडो गराउन अमेरिकाले पनि नेपाललाई नेपाली भन्न पहिला भनेको थियो राजाको पालामा। भारतले पनि मित्रता चाहिँ जुन पुरानो थियो नि, प्रगाढ मित्र थियो हाम्रो भारतसँग, छिमेकीमा दाजुभाइ छुट्टिन्छ, चुलो छुट्टेपछि एउटै जग्गा दुईटा कित्ता हुन्छ, यति अलि च्याप्ने दाजुले कि भाइले च्याप्छ, यो त सामान्य कुरा हो नि। भारतले च्यापेको हो। राजाको पालामा यसो लिपुलेख लिपे धुरामा गाडी कुदिएको थियो? थिएन होइन। विभिन्न ठाउँमा सीमा यस्तो भएको थियो, मान्छेलाई गोली हानेर मारेको थियो? थिएन। अहिले त दिउँसै त्यहाँको सिआइडी के अरे एसएसआइडीले त गोली हान्छ नि त, एसएसबी भनेपछि मार्यो नि कति नेपालीलाई, कहिले तुइन काट्दैन भने यो देशका दलाल प्युर नेताहरू दिल्ली जान्छन्, सादा कागजमा साइन गरेर आउँछ, तिमीले जे माग्यो दिन्छु, हामीलाई पैसा देऊ, चुनाव जित, बस नेपाली जनता त भेडाउन् नि भनेर यिनीहरूले चाहिँ त्यहाँ चाहिँ भन्छन्। त्यो भने बापत भारतले हेप्यो, नत्र भारत हेप्दैन। यहाँ असल शासक भयो भने भारत ठाउँमा बस्छ, चाइना आफ्नो ठाउँमा बस्छ, अमेरिका आफ्नो ठाउँमा बस्छ।
बस
हो, एमसिसी पास गरेर यी नयाँ तोरी लाउँदैछन् नि नयाँ पार्टीका, यिनीहरू झन् यो देशलाई युक्रेन बनाउन आएका हुन्।
हो हो।
अहिले जसका ठुल्ठुला स्वर छन्, नेपाली जनता त्यसैको सदस्य बन्न लाइन छन्। विदेशीका बुट पिठ्यौमा बजार्नका लागि नयाँ शक्तिको रूपमा नयाँ मान्छेलाई खडा गरेको छ रातारात, 2-4 महिनामा हिरो बनाइदिएको हो कि तपाईँलाई थाहा छ कि छैन? हो, यस्ता नयाँ पात्रसँग पनि नेपाली जनता सचेत हुनुपर्छ। यिनीहरूबाट देश युक्रेन बन्छ। यी बुढा नेताको विश्वास यिनीहरूबाट लिनु सके अब सक्यो, बाँकी छैन नि। अब दुहुनु गाई पो दुहुन्छ त, ठाडो भइसक्यो यी बुढा नेता, अब त दुहुनु गाई चाहियो नि त। नेपाली जनतालाई युवा युवा युवतीले गर्छन् भन्ने छ। छुट्टै जानी नजानी इङ्ग्लिस जानेका, टाई सुट लाएका होइन, चन्दा टिपेर टाई सुट लाउने छुट्टै इङ्ग्लिस जान्नेहरूलाई चाहिँ विदेशीले तयार गरेर अहिले नयाँ नेता बनाएर पठाएको छ। दुई चारजना छन्, तिनीहरूको नेतृत्वमा यो नेपाल युक्रेन बन्दैछ। यो चाइनालाई पनि थाहा छ, भारतको एउटा शक्तिलाई पनि थाहा छ। त्यसैले नेपालको राज संस्था नेपाली जनताको चाहना अनुसारको परराष्ट्र नीति अनुसारको चल्ने नेपालको राजा होइन, एउटा चाहिँ भाव आउने कुरा चाहिँ सबैले चाहिँ बिन्ती राख्नु होला भन्ने अनुरोध गर्छु। र 77औँ शुभ जन्मोत्सवको यो भनौँ न तयारी मिटिङमा उपस्थित हुँदा दादाजी हृदयदेखि धन्यवाद दिन्छु। र सबैजनाले हाम्रा सदस्य त लाखौँ छन्, विदेशमा छन्, स्वदेशमा छन् सबै, तर सबैलाई आउनु गाह्रो छ। जति हामी यो भक्तपुर, काठमाडौँ, ललितपुर छौँ होइन, भनौँ नजिक जिल्लामा काभ्रे, हामी विशेष गरी जोड गरेर सबै सदस्यहरूलाई डाकेर ल्याउनुपर्छ। र त्यो दिन त राजा सबैको साझा हो। हाम्रो सदस्य कार्ड नलिएका मान्छे नि घरका परिवार, नातागोता, छिमेकीलाई पनि ल्याउनु हुन्छ। राजालाई चाहिँ भेट, दर्शन, भेट, फुलगुच्चा चढाउन, आफ्ना कुरा भन्न, राजाको दर्शन गर्नलाई होइन ल्याइदिनुहोस् र धेरैभन्दा धेरै मान्छे हामी चाहिँ भोटाहिटीमा जम्मा भएर जाउँ। र जुन अघि नै अध्यक्षजीले भन्यो नि, यो जे गर्न नि फेरि खाजा पानी त चाहिन्छ, बोल्न पनि त पेटमा अलिकति चारो हाल्नुपर्ने हुन्छ होइन, भने जस्तै गाडीमा मान्छे लाने ल्याउने, चिसो खुवाउनु पर्ला होइन, मान्छेलाई चाहिँ पानी खुवाउनु पर्ला, सबै कुरा फ्रेममा नाम हामी सबै मान्छेको नाम त्यहाँ फ्रेममा हुन्छ, सबैको जति हुन्छ नि, यति मात्र होइन धेरै छौँ यहाँ, 400-500 कति छ, 1000जना छौँ, त्यो फ्रेममा हुन्छ।
जन नि चाहे, धन नि चाहे, मान्छे नि चाहे होइन, हामी त अहिले
हामी सबैले चाहिँ सक्दो चाहिँ आर्थिक पनि सहयोग गर्नुपर्छ। जस्तो 5000 केन्द्रीयलाई त अनिवार्य भनेको छ नि होइन, केन्द्रीय सबै पदाधिकारी अरू साथीहरूले कति सकिन्छ त्यो भित्र रहेर सक्नेले त्योभन्दा माथि पनि दिनुहोस्, म अनुरोध गर्छु। यो अफिसलाई नै हो होइन, त्योभन्दा माथि बढाइनु भयो। अब सकिँदैन एकदम गाह्रो छ भने जे कति सकिन्छ त्यो भित्र रहेर भनौँ न सहयोग गर्नुहोस्, मेरो मात्र है तपाईँको पनि यो काम भन्ने अनुरोध गर्दै बिदा हुन्छ।
सहयोग गर्न अनुरोध। धन्यवाद।
77औं जन्मोत्सवको अग्रिम सरकारलाई शुभकामना। धन्यवाद।
सालपछि मात्रै अनेक बहानामा चाहिँ जनयुद्धको नाउँमा अनेक कति चाहिँ जनतालाई चाहिँ हत्या हिंसा गर्दै आएछ। हिजो राजाको पालामा हामी हुर्किएको जन्मेको मान्छे, हिजो विधिको शासन थियो होइन, आज आएर चाहिँ मतलब यहाँ विभिन्न चाहिँ दल जन्माएको छ। विदेशीले बहुत दल खोलिए भनेर चाहिँ विधि बहुत दल खोलिएको छ, यो दल आयो, यो पार्टी आयो, ऊ पार्टी आयो, राम्रो होला भन्ने खासै भने बहुत दल खोलिए मध्येमा यिनलाई चाहिँ जुन चाहिँ अलिकति चर्चित हुन्छ, चर्चित भएपछि हल्ला व्यापक हुन्छ नि, यो चाहिँ मान्छे जित्छ है
हेलो, अनि यति बेला आएर खोइ भन्नुहुन्छ यहाँ त्योडामा आउनु, त्योडामा, त्योडा
अन्नपूर्ण स्कुल भनिदिनु सिधा
भनेपछि
यहाँ अन्नपूर्ण स्कुलको छेउमा।
यो चाहिँ पार्टीको चाहिँ मान्छे चर्चित हुन्छ भनेपछि यिनीहरूलाई गोप्य तरिकाले ब्रिकेसमा पैसा हालेर ल फलानाजी लाग्नुहोस् भनेर एकान्त ठाउँमा गएर ब्रिकेसमा पैसा लगेर बुझाएर जितिरहेका छन् यिनीहरू। तर हामीले भने मान्नुपर्छ नि भन्ने सर्तमा। त्यसले गर्दाखेरि कहिले पनि यो देशमा राज संस्था नआएसम्म हामीले सुख शान्ति पाउँदैन पाउँदैनौँ। हामीले के हेर्नुपर्छ भन्नु यो विभेदको शासनलाई चाहिँ अन्त्य गर्दै हामी त सिर्फ हामीलाई थाहा भएको एउटा लोग्ने मान्छे स्वास्नी मान्छे दुई जात हो र त्यसले गर्दाखेरि हामीले त्यो हिसाबले हेर्नुपर्छ। र।
चाहिँ तपाईँको झन्डा गाड्ने र अनि त्यो ऋण तिर्नु पर्दैन भन्यो र भनेर अब नेपालको राजाहरूको चाहिँ सम्पत्ति चाहिँ स्विजरल्यान्डमा राखेको छ, सब फिर्ता लिएर चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउनु भन्यो। आखिर न राजाको सम्पत्ति रहेछ न उनीहरूले चाहिँ नेपाल राष्ट्रवादी रहेछ। हो, अहिलेका नयाँहरू पनि कसैले ग्रेटर नेपालको नक्सा राख्छ, कोही चाहिँ तपाईँको चाहिँ अब नेपाललाई चाहिँ भ्रष्टाचार मुक्त बनाउँछु भन्छ, कोही के भन्छ। अब सबैको कामहरू देखियो नि, यी सबै चाहिँ तपाईँको परिचालित हो। र हिजो राजा हुँदाखेरि ल तपाईँको चाहिँ लिपुलिक लिपिया धुरा तपाईँ कालापानीमा तपाईँको भारतले चाहिँ मिचेको थियो त, मोदीले चाहिँ तपाईँको चाहिँ आफ्नो नक्सामा हालेको, भारतीय सरकारी नक्सामा त नेपालको सीमा हालेको थिएन। आज तपाईँको चाहिँ लुम्बिनी कपिलवस्तु सबै चाहिँ भारतले चाहिँ अब त्यति उसलाई कालापानी लिपुलेकले पुगेन। अब अहिले लुम्बिनी तपाईँको र कपिलवस्तु हालेको थियो कुन बेला यही यस्तै शासन र यी नयाँ नयाँ भिजिलान्टीहरू चाहिँ सत्तामा नयाँ नयाँ र
कसरी भन्दाखेरि अब स्वराज सागर कसरी जुटाउने र कुन रूपले मनाउने भन्ने विषयका चाहिँ त्यो छलफल कार्यक्रम के हाल्यो होइन। त्यो भएको कारणले चाहिँ सबै कुरा त अब अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, अन्य साथीहरूले जानकारी गराइ नै सक्नु भएको छ यहाँहरूले। एउटै कुरा के हो भन्दाखेरि जान दिन जस्तो भए तापनि, हाम्रो जे बितो भए तापनि त्यो दिनमा चाहिँ अघि अध्यक्षज्यूहरूले भन्नु भनिसक्नु भएको थियो अरे 8-10 जना सदस्य नै हुनुपर्छ भन्ने छैन, जो कोही राम्रा छवि भएका मान्छे हुनु पर्यो, जो कोहीलाई पनि ल्याउन सकियो, ल्याउनु पर्यो होइन। जति सक्दो हामीले अलिकति हाम्रो राष्ट्र नागरिक समाज चाहिँ जनसङ्ख्या अलिक धेरै देखाउनु पर्यो होइन। अनि हामीसँग प्रयास पनि हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अब आर्थिक नैतिक अब के कसरी हुन्छ, कसरी सहयोग गर्ने, अनि सबै साथीहरू मिलेर यो बाजागाजा पनि हाल्ने हो कि होइन, हामी यो त यो खुसियाली त हो, त्यो गर्दा झनै राम्रो। र अब त्यो गर्दै हामीले सबै कुरा छोडेर अब यो जन्मोत्सव कसरी राम्रोसँग सबै भव्य पार्ने भन्ने सोच लिएर आजदेखि हामीले चाहिँ नि को कोलाई कसरी ल्याउने भन्ने अब साथीहरूलाई पनि भन्नु पऱ्यो, खबर गर्नु पऱ्यो होइन। र अब 11:30 बजी होइन अध्यक्ष, भोटाहिटी 11:30 बजीमा चाहिँ हामी जम्मा भएर
11 बजे भनौँ न हिँडिसक्यो भने जम्मा भइसक्यो पऱ्यो।
यहाँ आउनु पऱ्यो, यहाँबाट गाडी व्यवस्था भइहाल्छ। अब के कसरी हुन्छ अब यो कृपया ज्ञानी।